खतरा।
खतरा।
बवाल छ, बवाल मुभी।
एकदम बवाल भयो, सबैजना आउनु।
बवाल। स्टोरी पनि बेस्ट छ। अनि तपाईँको फ्यान फलोइङले पनि अभियसली नै मुभी चल्छ। स्टोरी अब अभियसली अल्लु अर्जुनकै बेस्ट एक्टिङ छ। हिन्दी फिल्मको तुलनामा चाहिँ नेपाली फिल्म जस्तै हिन्दी फिल्महरू जसरी माथि बिस्तार पहिला पनि स्ट्रगलिङ गरेर माथि गएको हो नि त, अहिले जस्तै साउथको मुभीहरू माथि गइरहेछ जसरी, त्यही हिसाबले नेपाली मुभीहरूले पनि एकदमै राम्रो काम गरिराख्नु भएको छ।
के पक्ष राम्रो लाग्यो?
एकदम खतरा।
के राम्रो?
सबै थोक राम्रो छ।
दामी दामी।
बवाल बवाल।
कस्तो लाग्यो?
बवाल बवाल।
दामी
दामी दामी छ।
कस्तो लाग्यो सर? कस्तो?
ठिक ठिकै छ।
एकदम दामी। राम्रो हो?
एकदम मस्त। ए बेस्ट बेस्ट।
ए ल, कस्तो लाग्यो? कस्तो लाग्यो?
बलिउड बलिउड।
कस्तो लाग्यो?
बवाल छ फिल्म। लभली।
सर, कस्तो लाग्यो?
फिल्म राम्रो छ, तर अनावश्यक कन्ट्रास्ट लाग्यो क्या, लामो भयो धेरै। हजुर।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म?
खतरा।
खतरा।
बवाल छ, बवाल मुभी।
एकदम बवाल भयो, सबैजना आउनु।
बवाल।
राम्रो छ।
भनिदिनुहोस्, कस्तो लाग्यो?
Danger danger, over over.
बवाल बवाल। अब
कस्तो लाग्यो बाबु?
ठिक छ, ठिक छ।
कस्तो लाग्यो भाइ?
दामी दामी दामी।
दामी।
एकदम पैसा उसुल मुभी भनेको पुष्पा 2।
हो?
ब्लकबस्टर ब्लक। राम्रो छ, राम्रो छ।
कडा आयो, कडा कडा।
2 कि 1 राम्रो?
2।
2।
एकदम।
ए अहिले सुकेधाराबाट हो।
सुकेधाराबाट।
सुकेधाराबाट बिहानै आएको।
लोकेसन हो या
होइन, टाढा हो, टाढा हो नि यहाँबाट लगभग तपाईँको।
यही हलमा आउनु?
किन भन्दाखेरि यहाँ फर्स्ट सो पनि थियो, फर्स्ट सो हेर्नलाई अलि इन्ट्रेस्टेड भएर पहिला पनि हेरिएको थियो। पुष्पा 1 पनि एकदमै राम्रो थियो, अहिले 2 पनि एकदम राम्रो छ र 3 पनि आउने जस्तो हामीलाई अब सिग्नल हामीले हेरेर 3 पनि आउने जस्तो हामीले आभास गरेका छौँ, किनकि लास्टमा एउटा अझ फेरि सस्पेन्स नै छ फिल्ममा, त्यही भएर 3 पनि आउँछ जस्तो लागेको छ। त्यही भएर मुभी चाहिँ एकदम बबाल छ।
यो पुष्पा 2 को तपाईँले दर्शकहरूलाई भन्नै पर्ने यो चाहिँ पक्ष अत्यन्तै राम्रो रहेछ है, यो चाहिँ फिल्म हेर्न छुटाउनु नहुने रहेछ है भन्नुपर्ने तपाईँको तर्फबाट केही छ?
हजुर। अब हाम्रो नेपाली दर्शकलाई चाहिँ के भन्नुपर्छ भन्दाखेरि पुष्पा 1 जसले हेरिसक्नु भएको छ नि, यदि जसले पनि यदि पुष्पा 1 हेर्नु भएको छ भने 2 त अटोमेटिकल्ली, किनकि एट्याचमेन्ट भएको हुनाले पनि पुष्पा 2 अलरेडी हेर्नुहुन्छ नै हेर्नुहुन्छ। तर जसले यदि पुष्पा 1 हेर्नु भएको छैन भने पनि उहाँलाई पनि पुष्पा 2 1 यदि हेरेर फेरि पुष्पा 2लाई हेर्नुभयो भने चाहिँ एकदमै बेस्ट, उहाँहरूले एकदम एउटा बेस्ट मुभी चाहिँ अहिलेको जुन मार्केट छ, जुन फिल्म इन्डस्ट्रीमा एउटा बेस्ट प्याकेज छ कि मुभी, जुन चाहिँ सिरिजहरू आइरहेछन्, जस्तो 1 2 3 सिक्वलहरू आइरहेछ, त्यसको लागि चाहिँ एउटा बेस्ट प्याकेज छ। पुष्पा 2 चाहिँ एउटा बेस्ट प्याकेज लाग्छ। त्यही।
सबभन्दा राम्रो एक्टिङ कसको लाग्यो?
अब अभियसली अल्लु अर्जुनकै बेस्ट एक्टिङ छ, त्यसैमाथि अनि त्यसपछि अब तपाईँको अब हाम्रो के अरे हिरोइनीको पनि अब त्यही अनुसारको छ। र कस्तो फिल्म कस्तो बनाएछ भन्दाखेरि एक्सन पनि छ त्यसमा, अब एक्सन त भइहाल्यो अभियसली नै हुने भयो, र प्लस तपाईँको म्युजिकमा जुन डान्सहरू छ, जुन म्युजिक छ त्यो पनि एकदमै बेस्ट छ। र फ्यामिलीसँग जुन एउटा रिलेसन हुन्छ नि त, फ्यामिली पारिवारिक भनौँ न, पारिवारिक टाइपको पनि इमोसनल पनि छ क्या। त्यसले गर्दा चाहिँ मान्छेलाई चाहिँ कस्तो हुन्छ भने म फाइटै फाइटवाला मुभी हेर्दैन भन्ने मान्छेलाई पनि एउटा चाहिँ के न के छ, त्यसको लागि चाहिँ मुभी चाहिँ एकदमै बेस्ट छ भन्न चाहिँ चाहन्छु।
पार्ट वानसँग जोडिएको छ फिल्म?
अभियसली जोडिएको छ। पार्ट 1मा पनि तपाईँको अब भनौँ न स्मग्लिङ सम्बन्धी नै थियो र पार्ट 2 पनि त्यसैलाई एट्याचमेन्ट गरेर एकदमै अडियन्सले धोका खाँदैनन्।
अडियन्सले धोका खाँदैनन्।
र फेरि म अझ पनि के भन्छु भन्दाखेरि पार्ट 3 हेर्नलाई चाहिँ उहाँ फेरि अझ इन्ट्रेस्टेड हुनुहुन्छ, म जस्तै। जस्तै म आज बिहान लगभग 4 बजी उठेर आएर मुभी फर्स्ट सो हेर्नको लागि इन्ट्रेस्टेड भएर आएको छु, त्यसरी नै सबैजना आउनुहुन्छ। तर मलाई चाहिँ एउटा के भयो भन्दाखेरि 3Dमा चाहिँ रिलिज हुन्छ भनेर भनेको थियो, अब प्राविधिक कारणले रिलिज भएन। 3Dमा हेरेको भए अझ बेस्ट लाग्थ्यो जस्तो लाग्छ। म अझ मौका मिल्यो भने फेरि 3Dमा पनि हेर्छु जस्तो मलाई अझ लागिरहेको छ।
नेगेटिभ पक्ष के छ?
नेगेटिभ पक्ष त्यसरी खासै भन्न मिल्दैन नेगेटिभ पक्ष के छ भनेर, किन भन्दाखेरि फिल्म अब हाम्रो
यस्तो भइदियो हुन्थ्यो, अझै बेटर हुन्थ्यो भन्ने।
अझ बेटर भन्नाले चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि अब मुभी त अभियसली राम्रो नै छ, तर त्यसमा पनि अझ बेटर के भन्दाखेरि अझ हाम्रो त अलरेडी 3 आवर्सभन्दा पनि लामो मुभी छ, तर कस्तो छ भन्दा हामीले त्यस्तो लामो भएको जस्तो फिलै भएन क्या। यसपछि पनि अझ के आउँछ कि, अझ के आउँछ कि, सस्पेन्स छ, सस्पेन्स छ जस्तो भएर भइरहेछ क्या। त्यही भएर चाहिँ अब थर्डमा पनि अझ इन्ट्रेस्टिङ नै हुन्छ जस्तो लागेको छ। त्यस्तो खासै नेगेटिभ पक्ष नै छैन जस्तो लागिरहेछ।
नेपाली फिल्म र हिन्दी फिल्ममा के भिन्न पाउनुहुन्छ तपाईँले?
हजुर। नेपाली फिल्म पनि अहिले एकदमै माथि गइरहेको छ। अहिले लगभग लगभग हामीले 3-4वटा फिल्म हेरिसकेका छौँ। हाम्रो लगभग लगभग 1 अर्बभन्दा माथिको व्यापार गरिसकेका छ 3-4वटा फिल्मले। त्यही भएर चाहिँ अब हिन्दी फिल्मको तुलनामा चाहिँ नेपाली फिल्म जस्तै हिन्दी फिल्महरू जसरी माथि बिस्तार पहिला पनि स्ट्रगलिङ गरेर माथि गएको हो नि त, अहिले जस्तै साउथको मुभीहरू माथि गइरहेको छ जसरी, त्यही हिसाबले नेपाली मुभीहरूले पनि एकदमै राम्रो काम गरिराख्नु भएको छ। अहिले जति पनि मुभीहरू बनिरहेको छ राम्रो काम गरिराख्नु भएको छ, बिस्तारै बिस्तारै माथि ग्रो अप भइरहेको छ। तर त्यही हो, स्टोरीमा चाहिँ बेस्ट मलाई चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो नेपाली मुभीहरूमा चाहिँ अलिकति स्टोरी कम भएको छ कि जस्तो पनि पहिलाको उसमा चाहिँ। तर अहिले चाहिँ मलाई एउटा के लाग्छ भन्दाखेरि पर्सनल म एज अ अडियन्स चाहिँ उहाँहरूले जुन मुभी बनाउनुहुन्छ नि, त्यसपछि त्यो मुभी बनाइसकेपछि एकचोटि चाहिँ एकचोटि होइन कि 10 चोटि हेरेर अथवा 5 चोटि हेरेर पनि के कमी कमजोरी छ भनेर फाइन्ड आउट गर्नको लागि भए पनि एउटा टिम बनाउनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। किनभने धेरै कुराहरू मिसिङ भइरहेको हुन्छ क्या। यदि उहाँहरूले कसै एक्सपर्टलाई राखेर यो कुरामा यहाँनिर सुधार गर्न सकिएको थियो भने अझ बेस्ट भन्छ नि त। त्यही भएर
के कुरा चाहिँ मिसिङ भएको जस्तो लाग्छ तपाईँलाई? ठ्याक्कै यो यो भनेर पोइन्ट वाइज भन्नुपर्दाखेरि नेपाली मुभी बनाउँदाखेरि
कुन के को लागि भन्दाखेरि नेपाली मुभीमा त्यही हो, स्टोरीहरू चाहिँ अहिले बेस्ट बनिरहेछ, पहिलाभन्दा एकदमै सुधार भइरहेछ र भोलिको दिनमा पनि अझ यस्तै कुराहरूमा ध्यान दिएर नेपाली मुभीलाई पनि यही हाम्रो जुन बलिउड हिन्दी मुभीहरू छ त्यही लेभलमा चाहिँ लग्नुपर्छ र अवश्य पनि पुग्छ। अबको लगभग तपाईँको के नभयो भने 3 to 5 इयर्समा चाहिँ एकदमै राम्रो बेस्ट मुभी बन्छ नेपालीमा पनि।
यो अल्लु अर्जुनको फ्यान क्रेजले गर्दा यो पुष्पा 2 चल्छ जस्तो लाग्छ कि यसको स्टोरीले गर्दा?
स्टोरी पनि बेस्ट छ। अनि तपाईँको फ्यान फलोइङले पनि अभियसली नै मुभी चल्छ, स्टोरीले पनि एट्र्याक्ट गर्छ तपाईँको, या स्टोरीले बान्छ।
स्टोरीले गर्छ भनेपछि अडियन्सलाई स्टोरीले बाँध्यो।
ओके,
नेपाली मुभीको चाहिँ कमजोरी पक्ष तपाईँले पनि स्टोरी नै भन्नुभयो, अघि एकजना साथीले पनि स्टोरी भन्नुभयो।
हजुर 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 हजुर
यसको मतलब कलाकारहरू चाहिँ अब्बल छन्, अभिनय गर्न एकदम सक्षम छन्, डिरेक्सन पनि राम्रो छ, तर स्टोरी लेखन चाहिँ अलिकति कमजोर पक्ष भयो भन्ने भनाइ हो या के छ तपाईँको ख्याल?
हजुर हो हजुर हो हजुर हो। त्यही स्टोरीमै अलिकति अलि कमजोरी भइरहेछ कि हामीले वर्कआउट गर्नुपर्ने छ कि भन्ने जस्तो कुरा भइरहेछ। जस्तै हाम्रो दयाहाङ राईको मुभीहरू आउँछ, कस्तो भइरहेछ स्टोरीहरू तपाईँहरूले कतिको वाच गरिराख्नु भएको छ? लगभग म दयाहाङ राईको फ्यान नै हो, उहाँको मुभीहरू लगभग म धेरै मुभीहरू हेरेको छु। तर धेरै मुभीमा के हुन्छ भन्दाखेरि उहाँको इन्डिङमा चाहिँ एउटै हुन्छ क्या, कहिले पनि हिरोइनसँग चाहिँ उहाँ भनौँ न एट्याचमेन्ट नभएको, या त कस्तो भन्दाखेरि फ्यानहरूले चाहिँ पहिल्यै के एक्सपेक्टेसन माइन्डमा के गएको छ भन्दाखेरि दयाहाङ राई र हिरोइनीको चाहिँ मेल हुँदैन है भन्ने टाइपको फिल्म पहिल्यै नै गेस गरिसकेको हुन्छ क्या, पहिल्यै बुझिसकेको सेम टाइपको स्टोरीहरू भएको हुनाले पनि क्रेजहरू अलिक घटिरहेछ क्या।
पहिला बुझिसकेका हुन्छ।
त्यसमा केही कुराहरूको ट्विस्ट ल्याउनु पऱ्यो भन्ने कुरा हो। त्यसले गर्दा भोलि इन्ट्रेस्टेड होस् न त मान्छे, ए केही नयाँ टेस्ट आयो भन्ने कुराहरूको चाहिँ आभास होस् भन्ने कुरा हो। त्यस्तै यति त्यो कुराहरूमा सुधार गर्नुभयो भने चाहिँ एकदम बेस्ट हुन्छ नेपाली मुभी पनि।
लास्टमा यता हेरेर अडियन्सलाई के भन्न चाहनुहुन्छ?
हजुर, एकदमै राम्रो मुभी छ पुष्पा 2। हामी त अब अँध्यारोमा बिहानै 4 बजे उठेर पनि मुभी हेर्न आएका छौँ र सबैजना हेरेर जसरी नेपाली फिल्मलाई माया गर्नुभएको छ, हिन्दी मुभी पनि यदि राम्रो बनाएको छ र राम्रो मुभीलाई हामीले चाहिँ सपोर्ट गर्नुपर्छ, हेर्नुपर्छ। आगामी दिनमा चाहिँ हामीले जसरी हिन्दी मुभीलाई चाहिँ सपोर्ट गरिरहेका छौँ त्यसरी नै नेपाली मुभीलाई पनि हामीले भोलिको दिनमा चाहिँ माथि गएको हेर्न पाओस् भन्ने एउटा इच्छा छ। Thank you.